सल्यानको बागचौर नगरपालिका वडा नम्बर 2 लस्तममा रहेको अग्लाटाकुरा भ्यू टावरमा तोडफोड भएको छ। बागचौर नगरपालिकाले निर्माण गरेको भ्यू टावरमा रहेका सिसाका झ्यालहरू, भ्यू टावर छिर्ने मुख्य गेट, घेरबारका लागि लगाएको तारजाली र केही महिना अगाडि निर्माण गरेका धाराहरू अज्ञात व्यक्तिहरूले तोडफोड गरेका छन्। 2079 साल भदौ 10 गते अग्लाटाकुरा भ्यू टावर संरक्षणका लागि संरक्षण समितिलाई बागचौर नगरपालिकाले चाबी हस्तान्तरण गरेको थियो। त्यस पश्चात यसको संरक्षणको सम्पूर्ण जिम्मा स्थानीय वडा नम्बर 2 निवासी रुद्र मधु डीसीलाई दिइएको थियो। तर पछि रुद्र मधु डीसीले आफ्नो जिम्मेवारीबाट राजीनामा दिनुभएको थियो। यस विषयमा खबर ग्यालरीले उहाँसँग पटक पटक फोन गरेर बुझ्न खोज्दा पनि उहाँको फोन रिसिभ हुन सकेन। यता रुद्र मधु डीसीले आफ्नो जिम्मेवारीबाट राजीनामा दिए पश्चात बागचौर नगरपालिकाले वडा नम्बर 3 निवासी माधवराज ओलीलाई भ्यू टावर रेखदेखका लागि चौकीदारमा नियुक्ति गर्यो। खबर ग्यालरीसँग कुरा गर्दै भ्यू टावरका चौकीदार माधवराज ओलीले भ्यू टावरमा सिसाका केही झ्यालहरू केही महिना अगाडि रातिको समयमा तोडफोड भएको बताउनुभयो। उहाँले आफू दिउँसो मात्रै रेखदेखमा लाग्ने, बिहान आएर हेर्दा यो ठाउँमा भएका संरचनाहरू तोडफोड भएको देखिने उहाँले बताउनुभयो। केही अराजक तत्त्वहरूले राति आएर सिसाका झ्यालहरू लगायत अन्य संरचनाहरू तोडफोड गरेको उहाँको भनाइ छ। उहाँले भ्यू टावर तोडफोडको विषयमा बागचौर नगरपालिकाका नगर प्रमुख जनकराज गौतमलाई गत असार 16 गते नै लिखित निवेदन समेत दिइसक्नु भएको छ। यता बागचौर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिपेश डीसीले खबर ग्यालरीसँग कुरा गर्दै सार्वजनिक सम्पत्तिको जसले तोडफोड गरेको छ तिनीहरूका लागि कानुनी बाटो खोजिने बताउनुभयो। यो विषयमा छानबिन हुनुपर्छ। यसबारेमा हामीले इलाका प्रहरी कार्यालय थारमारेमा जानकारी समेत गराइसकेका छौँ र यस विषयमा प्रहरीले छानबिन पनि गर्दैछ, उहाँले भन्नुभयो। 2079 साल जेठ 4 गतेका दिन बागचौर नगरपालिका वडा नम्बर 2 मा निर्मित भ्यू टावरको बागचौर नगरपालिकाका प्रथम जननिर्वाचित नगर प्रमुख लोकमान बुढाथोकीबाट उद्घाटन भएको थियो। तर राज्यले करोडौं लगानी गरेको यो भ्यू टावरमा अहिले संरक्षण नहुँदा स्थानीयहरू दुखी बनेका छन्।